मानिसहरू जे भन्छन् त्यो सुन्नुहोस्, जे देखाउँछन् त्यो पढ्न सिक्नुहोस्। यसरी मानिसहरूलाई बुझ्न सक्नुभयो भने तपाईलाई कसैले पनि सजिलै रूपमा धोका दिन सक्दैनन्। के तपाईलाई थाहा छ, मानिसहरूले धेरै कुरा बोलेर होइन, चुप लागेर भनिरहेका हुन्छन्। तर मानिसहरूले मुखले झुट बोले पनि उसको शरीरले भने कहिले पनि झुट बोल्दैन। आजको समयमा धेरै मानिसहरू फसिरहेका छन्, चाहे त्यो साथीभाइहरूलाई पैसा दिएर होस्, चाहे त्यो आफन्तहरूको आँसु देखेर होस्। त्यसैले यसबाट बच्न पनि केही मात्रामा यो कलाको अभ्यास गर्नुहोस्। कहिले सोच्नु भएको छ, मानिसहरूले बोल्ने शब्द झुटो बोलिरहे पनि उसको आँखाले सत्य बोलिरहेकै हुन्छ। मुखले केही बोलिरहेको हुन्छ तर उसको अनुहारले अर्कै बयान गरिरहेको हुन्छ। यस्तै अवस्थामा हामीले मानिसको अनुहार हेरेर उसको भाव पढ्न सक्छौँ, जस्तो कि किताब पढे जसरी। उसको अनुहार हेरेर उसको बोल्ने टोन, सामान्य हावभावले साँचो कहानी बताइरहेको हुन्छ। यसैलाई यस किताबले पढ्ने भन्न खोजिएको हो। अर्थात् सर किताब पढ्न जस्तै मानिसलाई पनि पढ्न सकिन्छ भन्ने अर्थ दिन्छ। हरेक मानिस एउटा किताबै हो, फरक यति मात्र हो, कुनै मान्छे त्यसलाई ध्यानपूर्वक पढ्छ, तर धेरैजसो मान्छेहरू यसलाई गलत तरिकाले बुझिरहेका हुन्छन्। मानिसहरूलाई हेरेर उसको भाव सम्झिने एउटा कला हो, यो कुनै जादु होइन। यो केवल एउटा अभ्यास हो। जो कोही व्यक्तिले यसमा यो कला आफूमा विकसित गर्न सक्छ, यदि ऊ साँच्चै नै सिक्न चाहन्छ भने। लेखक भन्नुहुन्छ, कुनै पनि मानिस चुपचाप बस्दा पनि उसले केही न केही बोलिरहेकै हुन्छ। उसको आँखाको माध्यमबाट, अनुहारको भावबाट, उसको श्वास प्रश्वास लिने प्रक्रियाबाट, उसको उभिने जुन ढङ्ग, जुन तरिका हुन्छ, त्योबाट पनि थाहा पाउन सकिन्छ। मानिसहरू के गरिरहेको छ भन्दा पनि त्यो देख्नुहोस्, किन चाहिँ गरिरहेको छ। के तपाईँको मन मस्तिष्कले कसैको मनमा चलिरहेको कुरा बुझ्न सक्छ? यसलाई एउटा गजबको उदाहरणबाट प्रष्ट पारौँ। एउटा इन्टरभ्यूमा एउटा इन्टरभ्यू दिने भर्खरको केटा भित्र छिर्छ। उसले भन्छ, "I am a very confident." तर उसले यो शब्द बोलिरहँदा पनि उसको अनुहारमा तनाव भइरहेको हुन्छ, हातहरू कामिरहेको हुन्छ, मुटुको धड्कन धड्किरहेको हुन्छ, ऊ अल्मलिरहेको जस्तो देखिन्छ। तर उसले बोल्न चाहिँ म एकदम कन्फिडेन्टमा छु भनिरहेको हुन्छ। इन्टरभ्यू लिने मानिसहरूले उसलाई त्यो इन्टरभ्यूबाट नै रिजेक्ट गरिदिन्छ। उसले बोल्न त शब्द पोजिटिभ बोलिरहेको थियो, तर उसको शरीरको हावभावले वास्तविकता देखाइरहेको थियो। हामी प्रत्येक व्यक्तिहरूसँग दुईवटा भाषा हुन्छ, एउटा मुखले बोलिने भाषा, अर्को देखाउनेवाला अर्थात् शरीरको विभिन्न अङ्गले देखाउने प्रतिक्रिया जनाउने भाषा। हामी सम्पूर्ण मानिसहरूको शरीर एउटा प्याटर्नमा चलिरहेको हुन्छ। बस्दाखेरिको प्याटर्न, सुत्दाखेरिको प्याटर्न, कुद्दाखेरिको प्याटर्न, कोहीसँग बोल्दाखेरिको प्याटर्न फरक फरक हुन्छ। अप्ठ्यारो लागिरहँदा हुने शारीरिक प्याटर्न पनि भिन्न भिन्नै हुन्छ। मनलाई शान्त राख्नु जरुरी छ। यदि मनमा बेचैनी छ भने अगाडिको मानिसको हावभाव र उसले भित्री मनदेखि के बोल्न खोजिरहेको छ त्यो पत्ता लगाउन एकदमै गाह्रो हुन्छ। यदि मनभित्रबाट स्थिर छ भने बाहिरीको हलचलको बारेमा देख्न बुझ्न सकिन्छ, महसुस गर्न समेत सकिन्छ। अगाडिको मान्छेको आवाजको टोन कस्तो छ, शब्दको गति कस्तो छ, आँखाको हेराइ कस्तो छ, ओठको मुस्कान छ कि फिक्का छ, सबै कुरा किताब पढे चाहिँ पढ्न र देख्न सकिन्छ। यदि तपाईँ स्वयं आफ्नै मन स्थिर छ भने, यदि यो कला सिकियो भने आफ्नो झुटो साथीहरू, आसपासका मान्छेहरूको पहिचान गर्न सकिन्छ र साँच्चै नै साँचो साथीभाइहरूलाई सम्झिन, उनीहरूलाई बुझ्न, हरेक परिस्थितिमा सही निर्णय लिन सकिन्छ। यो सारोचोले पनि हामीलाई कुनै पनि आसपासका मानिसहरूलाई राम्ररी हेर्न, सुन्न, बुझ्न, उनीहरूले वास्तवमा के चाहिँ भन्न खोजिरहेको छ सरल रूपमा बुझ्न सिकाइरहेको छ। कहिलेकाहीँ साथीभाइहरूसँग भेटघाट हुँदा उनीहरूले बोलिरहेको कुरा बोलेको सुन्ने मात्र हो कि हावभावसहित हेर्ने? कहिलेकाहीँ साथीभाइहरूसँग भेटघाट हुँदा उनीहरूले बोलिरहेको कुरा बोलेको मात्र सुन्ने हो कि हावभावसहित हेर्ने? असल कुराकानी भनेको शब्द मात्र सुन्नु होइन, धेरै कुराहरू इसारामा पनि हुन्छ। त्यसैले हावभावसहित शब्दहरू सुन्नु नै अर्थपूर्ण बुझाइ हो।
आजको समयमा धेरै एउटै शब्द सुन्छौँ, मलाई बुझ्ने कोही भएन, मलाई बुझ्ने कोही छैन। यसको मतलब तपाईले बोलिरहेको कुरा सुनिदिने मात्र होइन, ध्यानपूर्वक हेरिदिने पनि कोही छैन भन्ने अर्थ जान्छ। यदि तपाई कसैलाई साँच्चै नै सम्झिन चाहनुहुन्छ, उसलाई बुझ्न चाहनुहुन्छ भने उसले बोलेका हरेक शब्द शब्दको साथै उसको हावभाव अर्थात् बडी ल्याङ्ग्वेज पनि हेर्न जरुरी हुन्छ। यदि कोही मानिस हाम्रो अगाडि झुट बोलिरहेको छ भने उसको अनुहार रातो तथा डराएको हुन्छ, त्यस्तै फेसको बनावट रहिरहेको हुन्छ, शब्दहरू कामेकै जस्तो र आँखालाई चारैतिर घुमाइरहेको जस्तो हुन्छ। उसले शब्द त सत्य साबित गरे पनि उसको शारीरिक हावभावले झुटो पत्ता लगाइरहेको हुन्छ। यसको लागि सामान्य र साधारण रूपमा गर्न सकिन्छ अब्जर्भेसन अर्थात् अवलोकन गर्ने बानीको विकास गर्नुहोस् र मनलाई शान्त पार्ने हो भने यो कला सहज रूपमा जो कोहीले पनि सिक्न सकिन्छ। कुनै व्यक्तिको आवाजले पनि धेरै कुरा पत्ता लगाउन सकिन्छ। ठुलो बोल्ने, चर्को बोल्ने, छिटो बोल्ने, यसले केही न केही सङ्केत दिइरहेको हुन्छ। काहीँ रिस उठेको, काहीँ आत्मविश्वास बढेको, काहीँ असुरक्षाको जस्तो भावहरू व्यक्त भइरहेको हुन्छ। देख्न नसकेको कुरा देख्न सक्ने हुनु, अरूको भावलाई पहिचान गर्नुका लागि नै यो समरीले तपाईहरूलाई सहयोग गर्नेछ। सर्वप्रथम त अरूलाई चिन्नुभन्दा आफूलाई चिन्नुहोस्, आफ्नो मन मस्तिष्कलाई शान्त राख्नुहोस्। यसले तपाईलाई अरू कस्तो छन् भन्ने कुरा चिनाउन बुझाउन सहयोग गर्छ। मानिसहरूको मनको कुरा बुझ्नु, उसको अनुहार हेरेर उसलाई पढ्नु सक्नु भनेको सामान्य कुरा होइन, उसको रहस्य पत्ता लगाउनु पनि हो। रहस्यलाई न्याय गर्नु छैन, कुनै लेबल वा ट्याग लगाउनु पनि छैन, बस उसलाई बुझ्ने मात्र हो हामीले। ऊ समस्यामा छ भने समस्या समाधानका उपाय आफ्नै तरिकाले गर्ने हो, तर उसलाई मुखै अगाडि चाहिँ तिमीलाई यस्तो रहेछ है, तिमी त यस्तो है भनेर भन्न चाहिँ हुँदैन। कहिलेकाहीँ हामीले कुरा गरिरहँदा अगाडिको मान्छे उसले अरूलाई सधैँ तल झराएर खसाएर मात्र कुरा गर्छ भन्ने सोच्नुहोस्। उसले तपाईलाई खसाएर बोल्न खोजेको होइन, उसले आफू स्वयं खस्नबाट बच्ने उपाय अपनाएको मात्र हो। अब सोच्दै हुनुहुन्छ होला किताब झैँ मानिसलाई कसरी पढ्नु भनेर। अब जाउँ, सर्वप्रथम तपाईको मन शान्त हुनुपर्छ। यदि किताब चाहिँ कसैको मन वा अनुहार हेरेर पढ्न चाहनुहुन्छ भने शान्त मनले अवलोकन अब्जर्भेसन गर्न सहयोग गर्छ। आफ्नो मनलाई शान्त गरेपछि उसको बोली, उसको अनुहारलाई हेर्नुहोस्, के सोचिरहेको छ, सही वा गलत त्यसमा टिका टिप्पणी गर्नु छैन, बस उसलाई हेरिरहने। उसको चाल, उसको आँखाको हेराइ, उसको आवाजको गति, यो हरेक सङ्केत केही न केही बताइरहेको हुन्छ। कुनै प्रतिक्रिया बिना हेरियो बुझियो भने जस्तो छ त्यस्तै देख्न सकिन्छ। सर्वप्रथम मन शान्त हुनुपर्छ। शान्त मनले अवलोकन अर्थात् अब्जर्भेसन गरिरहेको हुन्छ। आफ्नो मनलाई शान्त गरेपछि उसको अगाडिको मानिसले बोलिरहेको उसको अनुहारलाई हेर्नुहोस्, के सोचिरहेको छ, सही वा गलत त्यसमा टिका टिप्पणी भनी गर्नु छैन, बस उसलाई हेरिरहने हो। उसको चाल, उसको बोलीको गतिहरू, उसको आँखाको हेराइ, आवाजको गति अर्थात् टोनहरू कस्तो छ, हरेक सङ्केत केही न केही बताइरहेकै हुन्छ। कुनै प्रतिक्रिया बिना हेरियो बुझियो भने जस्तो छ त्यस्तै हामी बुझ्न सक्छौँ र देख्न पनि सक्छौँ। अगाडिको मानिसको शब्दको पहिचान गर्नुहोस्। मानौ उसको अनुहार मधुर छ, न्याउरो छ, तर उस ठिकै छु, सन्चै छु भन्छ भने उसको बोलीको ट्युनले पनि थाहा पाउन सकिन्छ। उसले यो बोल्दा उसको आँखा तलतिर छ भने सम्झिनुहोस् ऊ ठिक छैन, अर्थात् उसलाई सन्चो भइरहेको छैन। यो बोल्ने सुन्ने क्षमता तपाईँको कानमा होइन, जागरुकतामा हुन्छ। तपाईँ मान्नुहोस्, तपाईँले आज सामुन्ने रहेको मानिसलाई सम्झिनुभयो, उसको मर्का बुझ्नुभयो, यसको मतलब त्यो व्यक्ति सधैँ त्यही रूपले नहेरिरहनुहोस्, किनकि मानिसमा परिस्थिति र मोड अनुसार उनीहरूको व्यवहार फरक हुन्छ। आज रिसाइरहेको मानिस भोलि हाँसिरहेको हुन सक्छ। यो भावनाहरू अस्थायी हुन्छ। हरेक मुस्कानको पछाडि एउटा कहानी लुकेको हुन्छ, हरेक मौनताको पछाडि एउटा द्वन्द्व रहेको हुन्छ भने हरेक रिसको पछाडि एउटा असुरक्षाको महसुस प्रायःजसो मानिसहरूले गरिरहेका हुन्छन्।
मानिसहरूको अनुहार पढ्न त्यति बेला गाह्रो हुन्छ जति बेला ती व्यक्तिहरूले हामीलाई नराम्रो व्यवहार गरिरहेका हुन्छन्। यहाँ प्रश्न उठ्छ, त्यो समयमा त्यो व्यक्तिको अनुहार पढ्न सकिन्छ? उसले रिसको जोकमा गरेको बेला भन्न खोजेको कुरा हामीले बुझ्न सकिन्छ? यदि बुझ्न सकिन्छ भने धेरै गहिराईमा पुगिसकेको अर्थात् बुद्धिमानी तपाईँलाई मान्न सक्नुहुन्छ। कुनै पनि मानिस वास्तवमै खराब हुँदैनन्, बस उनीहरू अधुरा हुन्छन्। अरू पुरा भएको देख्दा देख्दा मन चस्किएर रिसाएका मात्र हुन्, तपाईहरूसँग झर्किएका मात्र हुन्, तपाईलाई नराम्रो बोलेका मात्र हुन्। अर्थात् ऊ आफैमा अपूर्ण छ र तपाईमा पूर्ण देखेकै भएर यो घटना, यो परिघटनाहरू सृजित भएका हुन्छन्। त्यसैले तपाईसँग कोही मानिस रिसाउँदै गर्दा तपाईले त्यति बेला पनि किताब पढे झैँ उसलाई पढ्न सक्नुहुन्छ। यदि कसैलाई माया, करुणा र प्रेमको मिठा प्रश्नहरू गर्दै सोध्नुभयो भने अगाडिको मानिसहरू उसको मन मस्तिष्कमा रहेका कुराहरू बोल्न प्रष्ट रूपमा खुल्न सक्छन्। तर यदि तपाईँले म अनुहार हेरेर भाव पढ्न सक्छु अर्थात् मान्छेलाई पढ्न सक्छु भन्ने तपाईँमा अहङ्कार र उसलाई नियन्त्रण गर्ने पाराले गर्नुभयो भने, पढ्न खोज्नुभयो भने उनीहरूको हृदयको ढोका सधैँका लागि बन्द गरिदिनेछन्। अर्थात् उनीहरूको हाउभाउबाट तपाईँले पढ्न सक्नुहुन्न। मानिसहरूको मन पढ्नु भनेको शब्द मात्र बुझ्नु होइन, उसको मनको तरङ्गलाई पनि बुझ्नु हो र महसुस समेत गर्नु हो। तपाईँले कहिले नजिकका साथीभाइ तथा आफन्तहरूको अनुहारलाई विचार गर्नुभएको छ? उनीहरूले एउटा बोलिरहेका हुन्छन्, मनको वेदना भने अर्कै रहेको हुन्छ। लेखक भन्नुहुन्छ, हरेक मानिसको अनुहार एउटा किताब हो, हरेक पानाहरू भावनाले लेखिएको हुन्छ। त्यसलाई राम्ररी पढ्न जान्नुपर्छ। भाषाहरूमा बडी ल्याङ्ग्वेज एकदमै राम्रो हो। शब्दले झुट बोले पनि बडी ल्याङ्ग्वेजले झुट कहिले पनि बोल्दैन। प्रत्येक व्यक्तिहरूलाई एउटा कवचले घेरिएको हुन्छ, त्यो हो ऊर्जा। त्यो ऊर्जाले पनि त्यो व्यक्तिमा सकारात्मक वा नकारात्मक कस्तो छ त्यो पनि पत्ता लगाउन सकिन्छ। उदाहरणको रूपमा हामीले चिन्दै नचिनेको मानिसलाई भेट्दा पनि पोजिटिभ भाइब्स आउँछ, धेरै अगाडि भेटिरहेको जस्तो महसुस भइरहेको हुन्छ र मन मस्तिष्कमा सकारात्मक मात्र कुराहरू खेलिरहेको हुन्छ। मानिसहरू के भन्छ भन्दा पनि के सङ्केत दिन्छन् भन्ने कुरा यसलाई बुझ्न जरुरी छ। तपाईँ सम्बन्ध, व्यवसायको साथै आत्मविश्वास सबैमा अगाडि बढ्न सक्नुहुन्छ। शरीरको भाषा शब्दभन्दा शक्तिशाली हुन्छ। आवाजको टोन र बोल्ने गति महत्त्वपूर्ण सङ्केत हो। भावनात्मक प्रतिक्रिया तुरुन्तै बाहिर आउँछ। सबै मानिस उस्तै हुँदैनन्। व्यक्तित्व, संस्कार, परिस्थिति अनुसार फरक फरक व्यवहार हुन्छ। एकै नियमलाई सबैलाई लागू गर्नु भने हुँदैन। ध्यानपूर्वक मानिसहरूलाई सुन्ने र बुझ्ने बानी नै मानिस पढ्ने कला हो। बोलाइ मात्र होइन, मौनता पनि पढ्न सिक्नुपर्छ। आजको यो भागदौड जीवनमा एउटै घरमा बस्दा पनि एकअर्कासँग बोलचाल हुँदैन, एकअर्काको मुख हेराहेर हुँदैन, एकअर्काको भाव तथा भावनाहरू बुझेकै हुँदैनन्। त्यसैले यस्तो ज्ञान वा कला हुन जरुरी छ, किनकि हामी मानिस हौँ। मानिसमा करुणा, माया, प्रेम, दया हुन जरुरी छ। यसका लागि अगाडिको व्यक्तिको भाव बुझ्न उसलाई निहालेर हेर्नै पर्छ। जब कोही तपाईसँग बोल्दै गर्दा आँखा जुदाउँदैन, हातखुट्टा असहज रूपले चलाइरहन्छ, आवाज अलिक ठुलो छ, त्यो क्षण बुझ्नुहोस्, शब्द र भावना एउटै दिशामा गइरहेको छैन। मानिस झुट बोल्न सक्छ, तर उसको शरीरले भने कहिले पनि झुट बोलिरहेकै हुँदैन। एकपल्ट सोच्नुहोस् त, यदि तपाईँले मानिसको बस्ने तरिका, हिँड्ने चाल, आँखा झिम्काउने बानी, आवाजको उतार चढाव बुझ्न थाल्नुभयो भने सम्बन्धहरू कति सहज हुन्छ होला। चाहे त्यो घर परिवार होस्, चाहे त्यो अफिसमै किन नहोस् वा साथीभाइ माझमै भए पनि त्यहाँ सम्बन्धमा आहा आहा ल्याउन सकिन्छ। मानिसहरूलाई पढ्न सिक्नु भनेको अरूलाई नियन्त्रण गर्नु भने होइन, आफूलाई सुरक्षित बनाउनु पनि हो। गलत मानिसमा विश्वास नगर्ने, गलत ठाउँमा भावनात्मक नहुने र सही अवसर चिन्न यो कला अत्यन्तै आवश्यक छ। यो अडियो बुक सुन्दै गर्दा तपाईहरूमध्ये भावनामा बगेर धेरै चिप्लिनुभयो होला, होइन त? आजदेखि एउटा सानो अभ्यास गर्नुहोस्।
जब कोही बोल्छ, उसको शब्दभन्दा पहिले उसको सङ्केत हेर्नुहोस्। आँखाले के भन्छ, आवाजले के भन्छ, शरीरले के भन्छ। यदि तपाईँले मानिस पढ्न सिक्नुभयो भने तपाईँ भावनामा होइन, बुद्धिमा निर्णय गर्न थाल्नुहुन्छ। त्यो क्षण तपाईँको लागि साधारण हुनेवाला छैन। आजको समयमा धेरै मानिसहरू फसिरहेका छन्, चाहे त्यो साथीभाइलाई पैसा दिएर होस् या त आफन्तहरूको मगरमच्छको आँसु झैँ देखेर होस्। त्यसैले यसबाट बच्न पनि केही मानिसहरूमा यो कला हुन आवश्यक छ। आजदेखि मानिसहरूले के भन्यो होइन, के सङ्केत दियो त्यसमा ध्यान दिनुहोस्। यसले सम्बन्ध, करियर साथै आत्मविश्वासलाई पनि बढाउँदै लग्छ। अबदेखि तपाईँको आसपासका मानिसहरूको बोलीभन्दा उनीहरूको आँखाको हेराइ, आवाजको टोन र सानसाना व्यवहारहरूलाई निहालेर हेर्ने गर्नुहोस्। मानिस जे बोल्छ त्योभन्दा बढी कुरा नबोलेरै बताइरहेको हुन्छ। बस त्यसलाई हामीले बुझ्नु सक्नुपर्छ, हामी आफैमा जागृत हुन सक्नुपर्छ। थोरै समयको एक्सप्रेसन र आदतहरूले मानिसहरूको साँचो भावना र इरादालाई उजागर गर्छ। झुट, डर, आत्मविश्वास वा असहजता सबैको सङ्केत शरीरमै लुकेको हुन्छ। सही अवलोकनले सम्बन्ध बलियो बनाउँछ र धोका खानबाट जोगाउँछ। तपाईँहरूले मानिस बुझ्ने क्षमता थाहा पाउनुभयो। यो अनुमान मात्र होइन, मानिस पढ्न सिक्नु भनेको जीवन खेल्ने बुझ्नु पनि हो। आजदेखि तपाईँहरू मानिसलाई शब्दले होइन, सङ्केतले पढ्न सिक्नुहोस् वा बुझ्न सुरु गर्नुहोस्। यो ज्ञान अभ्यासमा उतार्नुहोस्, परिणाम तपाईँ स्वयं आफैले देख्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, साथीहरूमा सेयर गर्न नबिर्सिनुहोस्। यस्तै ज्ञानमूलक अडियो सुन्न र आफूले आफूलाई अपग्रेड गर्न चाहनुहुन्छ भने हामीसँग निरन्तर रूपमा जोडिरहनुहोस्।